यस्तो छ, खास चाहिँ पहिलो कुरा त यो वैदिक सनातन पद्धतिले बनेको मुलुक हो। पशुपतिनाथको कृपाले बनेको मुलुकमा अहिले झन् मुलुकमा जुन रोग, आर्थिक, राजनीतिक हरेक हिसाबले भोले पशुपतिनाथ जो को दरबार खुल्ला भएन भने जो दुखी छौँ, कोही आर्थिक हिसाबले गरिबीको हिसाबले दुखी छौँ, कोही रोगको हिसाबले दुखी छौँ, त्यो मन बिसाउने चित्त बिसाउने ठाउँ भनेकै भोलेनाथको दरबार हो। भोलेनाथको दरबारको ढोका खुल्ला भएन भने मान्छेले अहिले त तपाईँले 2-4 हजार मात्रै सुन्नु भएको छ आत्महत्या गरेको, धेरै आत्महत्याहरू रोक्नका निम्ति नेपाल र नेपालीको कल्याणका निम्ति यो ढोका खुल्नुपर्छ। यो कल्याण गर्न सक्ने भनेकै श्री पशुपतिनाथले मात्रै हो। हामीले नेपाली, समस्त नेपाली अथवा समस्त हिन्दू धर्मावलम्बीहरूको अथवा वैदिक सनातन अथवा ओमकार परिवारहरूको कल्याण गर्न सक्ने भनेकै श्री पशुपतिनाथले। त्यही भएर यो दरबारको ढोका चाहिँ खुल्नुपर्छ भनेर हामीले उज्यालो कसैले देख्नु भएको छैन दरबार पनि उज्यालो बनाएर दरबारको ढोका देखाएका छौँ। छिटोभन्दा छिटो भोलेनाथको दरबारको ढोका खुल्नु।
होइन, फोटो पनि छ, भिडियो पनि छ, दुइटै छ। योपालि त बुद्धि पुरा आएको छ। के गर्नु केटोलाई यो सोच्दैन तैँले तिमी कहाँबाट होइन नि त, फोटो आएको छ।
भयो भयो भयो, गर्नु त।
ए बाबा, फोटोमा चेक गर्नुहोस् न ग्यालेरीमा।
यस्तो छ भन्नुभयो भने जसले मुलुकलाई धर्मनिरपेक्ष बनाउनका निम्ति कथित जनआन्दोलनलाई आत्मसात गर्दै 17,000 मान्छे मार्ने मनाउने ज्यानमाराहरूले होली वाइन खानेहरूले शासन गरेको बेलामा हामी पशुपतिनाथमा जम्मा हुँदा हामीलाई धरपकड गर्ने कुरा र भोलेनाथको दरबार बन्द हुँदा अचम्म मान्नु पर्दैन, किनभने उनीहरूले यो लक्षण त पहिल्यै देखाइसकेका छन्, किनभने कल्पजित निभाइसकेका छन् र नित्य पूजा पनि विघ्न बाधा गरिसकेका छन्। अब उनीहरूलाई परास्त गर्नका निम्ति अब यो उज्यालोबाट सुरु गरेर त्यो जुन अन्धकार छ त्यो अन्धकारलाई अन्त्य गर्नका निम्ति यो सुरु भयो। उनीहरूले त सधैँको लागि बन्द गर्न चाहन्छन्, किन भन्दा उनीहरूलाई त चर्च बढाउन छ नि त मुलुकमा, होइन? जस्तो तपाईँले गुरुकुललाई विस्थापित गरेर जब स्कुल स्थापना भयो, गुरुकुल विस्थापित भएर स्कुल स्थापना भए पछाडि चर्च पनि बढ्दै गएको छ। उनीहरूले चर्चलाई बढुवा दिनेहरूले, होली वाइन खानेहरूले पशुपतिनाथ त बन्द होस् भन्छ नै, तर झिङ्गाको शराबले डिङ्गा मर्छ। नेपाली जनताहरू फेरि अब फेरि हामी जागरुक भएर फेरि भोलेनाथको शरणमा गएर फेरि त्यही अनुसारको फेरि शक्ति लिएर फेरि यी म्लेच्छहरूलाई परास्त गर्न जरुरी छ। यो एउटा चरणबद्ध आन्दोलनको रूपमा नलिदिनु पर्यो। यो चरणबद्ध धार्मिक कार्यक्रमहरू अगाडि बढ्छ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ।
सरकार छैन र भगवान पशुपतिनाथको सेनाले गएर नेपाल सरकारसँग माग्दैन। यदि भगवान पशुपतिनाथको सेनाले माग्ने हो भने भगवान पशुपतिनाथको चरणमा माग्छ कि भगवान पशुपतिनाथले आधिकारिक रूपमा यो मुलुकमा राखेको राजासँग गएर माग्छ। अरूसँग शिवसेना नेपालले कोहीसँग गएर माग्नेवाला छैन, किनभने उनीहरू आफै विदेशी एजेन्ट छन् भने हामीहरूले गएर उनीहरूसँग के माग्ने? प्रश्न कुरा छ। यो पशुपतिनाथको छ, किनभने मैले अघि पनि भने समय स्थिति काल अवस्था अनुसार सबै कुरो फर्किने हो।
सर, म निस्किन लाग्यो। हेलो, कहिले भयो?
यदि 14 वर्षको अवधिमा नेपाली जनताले बुझ्नुपर्छ, जनताले नै बुझ्नुपर्छ। यो देशको मालिक भनेको नेपाली जनता हो। त्यसले गर्दाखेरि जबसम्म जनताले बुझेको छैन तबसम्म यो परिवर्तन हुँदैन भन्ने भएको कारणले गर्दाखेरि अब हामीहरू यो समय यो काल यो अवस्थामा आइपुगेका छौँ। मलाई लाग्छ यो देशको मालिक नेपाली जनताहरूले अब प्रष्ट रूपले बुझिसक्नु भएको छ कि हामीहरूलाई एउटा राष्ट्र एउटा प्रतीकको अब जरुरी छ।
हजुर, नम्बर मैले तेल लगाएको छु हातमा, 98510239 3 छ मेरो।
नेपाली भएर बाँच्नको लागि र यो अखण्ड बनाएर बाँच्नको लागि पनि अब के छ भने यो देशमा राजा फेरि एउटा पशुपतिनाथको आशीर्वादले एउटा धर्मनीतिको शासन
अनि सेभ गर्नु पछाडि कति छ हजुरको? 202। मेरो 98510239 3 छ।
धन्यवाद।
23 93 93। मेरो विक्रम पाण्डे हो। हस्।
यो एउटा धेरै दुःखको कुरो हो, किनभने नेपालको इतिहासमा पशुपतिनाथको निर्माण भएपछि पहिलोचोटि होला भगवान् पशुपतिनाथको दरबार 6 महिनादेखि बन्द गरिएछ। आज जस्तो भनौँ न कोरोनाको महामारी भनिन्छ या हरेक किसिमको भनिन्छ, तर हामीहरूलाई के विश्वास छ भने हामीहरू पशुपतिनाथको सेना या नेपाल एउटा धार्मिक स्थल भएको कारणले गर्दाखेरि त्यो कोरोनाभन्दा 1000 गुणा माथिको हाम्रो आस्था पशुपतिनाथ हो। त्यो कोरोनाभन्दा 1000 गुणाको आस्था हाम्रो धर्म हो। त्यसैले गर्दाखेरि हामीहरूलाई त केही हुँदैन भन्ने हामीहरूलाई पूर्ण विश्वास छ। आजको एउटा मात्रै मूल हाम्रो आस्था र हाम्रो विश्वास के हो भने आज भगवान् पशुपतिनाथको चरणमा हामीहरूले आम नेपाली जनता, धर्मप्रेमी, राष्ट्रप्रेमी र विश्वमा भएका सम्पूर्ण वैदिक सनातन धर्मको तर्फबाट भगवान् पशुपतिनाथको चरणमा हामीहरूले बिन्ती बिसाएको हौँ कि अब विश्वलाई सङ्कट परिसकेको छ, नेपाली जनता पीडाभन्दा पीडामा छन्, दैनिक दुःख र कष्ट नेपाली जनताहरूले भोगिरहेछन्। आज 6 महिनाभित्र हजारौँ नेपाली जनताले आत्महत्या गरिसकेको अवस्था छ। नेपाली जनताहरूलाई घर घरमा थुनेर भोगै बनाएर राखिएछ। यो अवस्थामा भगवान् पशुपतिनाथको दरबार खोलिएन भने यो पीडा अझ पीडादायक भएर जान्छ भन्ने हाम्रो पूर्ण विश्वास र बुझाइ भएको कारणले गर्दाखेरि आज स्वयं पशुपतिनाथको दरबार अगाडि हामीहरूले भगवान्को चरणमा बिन्ती गर्न आएको हौँ कि अब यो मूल ढोका खोलिदिएर नेपाली जनताभित्र भएको पीडाहरू आएर आफै भगवान्को चरणमा पोख्न पाउन्। किनभने हाम्रो वैदिक सनातन कालदेखि नै हामीहरूलाई दुःख कष्ट पीडा हुँदाखेरि हामीहरूको पशुपतिनाथ या नेपालका धर्मस्थलमा गएर आफ्ना पीडा पोख्ने हाम्रो त्यो परम्परा हो। आज त्यो पीडा पोख्न यस्तो समय आज कलिको त्यस्तो चरम समयमा छौँ कि एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गरेको अवस्था देखिएको छैन, त्यति पीडादायक अवस्था छ। भनेपछि भगवान्को ढोका खोलिँदैन भने गएर रुने ठाउँ कहाँ छ त? अब जब मान्छेमा उकुस मुकुस हुन्छ भने मान्छेले आज आत्महत्या गरिरहेछन्। यो पीडा नेपाली जनतालाई नहोस्, यो पीडा मानवहरूलाई नहोस्। यो
यो मन्दिर कहिलेसम्म खुलाउने भनिरहेको
यसमा यस्तो छ, यो मन्दिर कहिले यहाँ मैले एकदम प्रश्न के हुनुपर्छ भने यो ठाउँमा धम्की चल्दैन, किनभने भगवान् पशुपतिनाथको चरणको अगाडि कसैको न धम्की चल्छ न त्रास चल्छ न पीडा। मैले भनेको नि आज पुलिस प्रशासन हिजो हामीलाई 5000 पुलिस यहाँ खटाइयो, राज्यको दुरुपयोग गरेर यस्तो पवित्र ठाउँमा 5000 पुलिसहरूको केही गल्ती छैन, उनीहरूलाई त जे आदेश दियो त्यो मान्ने हो। त्यसले गर्दाखेरि नेपालमा सरकार छैन, नेपाली जनताहरू भ्रममा पर्नु हुँदैन, किनभने आज 14 वर्षको अवधिमा
केपी शर्मा ओली सरकार होइन?
कोही पनि नेपालमा सरकार छैन। नेपालमा विदेशीको इसारामा चल्ने एउटा गठन गरिरहेका अपराधी सङ्गठन मात्रै छ। यदि नेपालमा सरकार भएको भए आज नेपाली जनता भोकभोकै हुनु पर्थ्यो। यदि नेपालमा सरकार भएको भए आज मान्छेहरूले आत्महत्या गर्नु पर्थ्यो। यदि नेपालमा सरकार भएको भए देश यो आज राष्ट्रियता बोकेको नेपालीहरू आज इमान्दार वीर गोर्खाली नेपालीहरूलाई अपराधी बनाइँदैछ। भनेपछि नेपालमा सरकार कहाँ छ त? नेपालमा सरकार भएको भए आज यसरी हामीहरू नेपाली जनता रुँदै कराउँदै हिँड्नु पर्ने थियो। नेपालमा सरकार छैन, भ्रममा नपर्नु होला। यदि नेपालमा त्यो मात्रै सरकार छ, श्रीमती र बच्चालाई पाल्नको लागि र भ्रष्टाचार गर्नको लागि, आफ्नो परिवार पाल्नको लागि मात्रै उनीहरू आफ्नो व्यक्तिगत सरकार छ, नेपाली जनताको लागि सरकार छैन, देशको लागि सरकार छैन। एकदमै लाग्छौँ, किनभने हामीहरू त साक्षात् भगवान् पशुपतिनाथको सेना हौँ। हामीहरूले, मैले अघि पनि भने, भगवान् पशुपतिनाथको चरणमा बिन्ती मात्रै चढ्छ। आज नेपाली जनता विश्वको हिन्दूहरूको तर्फ या वैदिक सनातन धर्मको तर्फबाट हामीहरू पशुपतिनाथको चरणमा दैनिक बिन्ती गर्छौँ र जुन दिन शिवसेना या नेपाली जनता जाग्छन् त्यो दिन यो फेरि सिंहदरबारमा बस्ने स्यालहरू, सिंहदरबारमा बस्ने स्यालहरूलाई उखालेर निकालेर, जराबाट निकालेर हामीहरू नेपाली जनताले एक दिन फाल्नेछौँ र नेपालमा फेरि नेपाली जनताको शासन लागू गर्नेछौँ। त्यसको लागि निरन्तर यो अभियान पशुपतिनाथको चरणबाट सुरु भइसकेको छ भन्ने हामीहरूलाई त्यो बुझाइ छ र त्यो विश्वास छ। धन्यवाद। सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन्छु र नेपालमा साँच्चैको इमान्दार र राष्ट्रवादी पत्रकारहरू पनि कष्टमा बनाइयो, सबैजना उठेर अब देशको लागि अगाडि बढ्नु। बाबा पशुपतिनाथ की, बाबा पशुपतिनाथ की, बाबा पशुपतिनाथ की।
उता बिचमा राखिदिउँ न, उता ए पासा अलिक पर जाउँ त तिमी, पासा भएको ठाउँमा राख्नु।
हामीहरू सबैको आवाज भगवान पशुपतिनाथको चरणमा पुग्यो। जय भोलेनाथ। जय बाबाले
हाम्रो पनि केही गर्ने सोच
अब उहाँकै कृपा हो।
हाम्रो चुलो बल्दैन, यति मन्दिर खुलिएन भने। हामीलाई नेपालमा सरकार छैन, हामीलाई खाएको त्यत्रो रात